नमस्ते सबैजनालाई, मेरो ज्ञान मन्त्र युट्युब च्यानलमा म फेरि नै उपस्थित भइसकेको छु आइपिओको बारेमा जानकारी र इन्फर्मेसन लिएर। सर्वसाधारण लगानीकर्ताहरू अथवा जेनरल पब्लिकहरू, के तपाईँहरू रेडी हुनुहुन्छ आजदेखि आइपिओमा आवेदन दिनको लागि? यदि रेडी हुनुहुन्छ भने आजको स्पेसल भिडियो तपाईँहरूको लागि हो। तपाईँहरूको लागि आज बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडले भदौ आज 11 गतेदेखि आइपिओ निष्कासन गरेको छ। यस कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बसिन्दाहरूको लागि तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि यसले आइपिओ भदौ 3 गते बाँडफाँड गरिसकेको छ। अब यसले जेनरल पब्लिकहरूको लागि यानि कि तपाईँहरूको लागि सर्वसाधारण लगानीकर्ताहरूको लागि आजदेखि यसले आइपिओ जारी गरेको छ। बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडले जारी पुँजीको 2 अर्ब 83 करोड रुपैयाँको 20.7067% अर्थात् 58 करोड 60 लाख रुपैयाँ बराबरको 58,60,000 किता सेयर निष्कासन गर्न अनुमति पाएको थियो। जसमध्ये 5,66,000 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बसिन्दाहरूका लागि र 5,29,400 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रमशक्ति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपालीहरूको लागि यसले निष्कासन गरी तपाईँको सोमबार भदौ 3 गते यसले बाँडफाँड सम्पन्न गरिसकेको छ। अब त्यसै गरी कम्पनीले 1,58,820 किता सेयर कर्मचारीहरूको लागि र 2,64,700 किता सेयर सामूहिक लगानी कोषहरूको लागि यसले भदौ 3 गते बाँडफाँड सम्पन्न गरेको छ। अब दोस्रो चरणमा बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूका लागि प्रति किता रु 100 रुपैयाँ अङ्कित मूल्यका 43 करोड 41 लाख 8 हजार रुपैयाँ बराबरको 43,41,080 किता सेयर निष्कासन गर्न लागेको हो। यस बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडमा आइपिओको न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 20,000 किताका लागि आवेदन दिन सकिनेछ। निष्कासन बन्द छिटोमा भदौ 15 गते हुनेछ भने ढिलोमा भदौ 25 गतेसम्म हुनेछ। बन्दीपुर केबल कार आइपिओको निष्कासनको लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई केयर एनपी डबल बी इन्स्योर rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। त्यस्तै बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडको कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। सर्वसाधारणले नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आस्पा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट सी आस्पा प्रणाली मार्फत वा सिडिएस एन्ड क्लियरिङ सफ्टवेयरबाट बनेको मेरो सेयर एपबाट यस जेनरल पब्लिकहरूले यस बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडको आइपिओमा आवेदन दिन सकिनेछन्। त हस् साथीहरू, यो थियो तपाईँको बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडको आज भदौ 11 गतेदेखि यस आइपिओमा आवेदन दिन सकिनेछ जेनरल पब्लिकहरूले। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो एकचोटि लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। यस्तै खालको आइपिओको बारेमा नयाँ न्युज र जानकारी लिएर पछि उपस्थित हुनेछु। तबसम्म मलाई आज्ञा दिनुहोस्। धन्यवाद। जय नेपाल।